मान्छेहरू यो हावातालमा सबै ठग हो होइन, आफ्नो नामको लागि पैसा कमाउने भाँडो हो। अहिले यो सामाजिक अभियन्ता भनेको पैसा कमाउने भाँडो रहेछ।
मलाई यति गर्व लाग्यो, मभन्दा 10 वर्ष कान्छो हुनुहुन्छ उहाँ भाइहरू, म 10 वर्ष जेठी। मलाई आज के लाग्छ भने 10 वर्ष मेरो कम उमेर भइदिएको भए साँच्चै नै यो देशमा धेरै गर्न सक्थेँ, मलाई हुन्छ।
यहीँको जनतालाई टार्गेट गर्यो नि, तर त्यसले त गरिबी उन्मूलन कसरी गर्यो त? पहाडका ती दुर्गममा भएका गरिबीलाई त कसरी एफेक्ट गर्यो त? होइन, रिजल्ट आउटपुट के भयो त?
नेपालीले रमेश खरेलज्यू जहाँ जानुभयो त्यहाँनिर भ्रष्टाचारदेखि लिएर गुन्डागर्दीदेखि त्यहाँनिर निर्मूल बनाउनु भयो भने हामीले यस्ता सच्चा व्यक्तिलाई साथ दिनुपर्छ भन्ने कुरा लाग्छ। र हामी के सोच्छौँ भने प्रत्येक सङ्गठन, यो सङ्गठन, त्यो सङ्गठन, त्यो सङ्गठन, त्यो सङ्गठन भन्दा पनि हामी युवा जति जुन हामी हाम्रो राष्ट्रलाई राम्रो बनाउन सक्ने युवा जति हामी सोच्छौँ कि एक हौँ,
सचेत बनाउनु तर्साउनु खोज्नु पऱ्यो। अब सचेतले चेतनाले होइन गर्नु हुँदैन, यो गलत हो होइन,
त्यस्तो व्यक्तिहरू हाम्रो समाजमा बस्नु भएन।
एक्सनै लिन पऱ्यो,
ब्याड हेबिट गुड हेबिट भन्ने छैन। अब तर्साउनु पर्ने छ यिनीहरूलाई।
एक्सनै लिएर फिल्डमा।
अब एक्सन फिल्डमा हुन्छ नि, तर्स्यो सब जनताले मार्छ है।
कारवाही गर्नु नै पर्छ, उसलाई जेल हाल्नै पर्छ।
हो,
किनकि हामीले गरेको गल्ती मानौँ अब विष्णु पौडेलले जग्गा फिर्ता गरेर उसलाई माफी, अब यो उसले राजीनामा दिएर उसलाई माफी,
सुरुमा त चप्पल बोकेर आउँछ, चप्पल बोकेर आउँछ होइन, म चप्पल बोकेर हिँड्ने जिन्दगीभरि, म कमाउँदिनँ, केही गर्दिनँ, भ्रष्टाचार गर्दिनँ भन्छ होइन, मलाई पदको लोभ छैन भन्छ, ऊ छैन भन्छ। तर अहिले बिस्तारै बिस्तारै मूल्याङ्कन गएको मान्छे त्यही 5 महिना 6 महिना पछि चप्पल बोक्नु सट्टा कार बोक्छ।
ज्ञानेन्द्र शाहीको सपोर्ट होइन, ज्ञानेन्द्र शाहीले लिएर आएको एजेन्डाको सपोर्ट थियो, किनकि त्यो एजेन्डा राम्रो लाग्थ्यो हामीलाई र उहाँको सपोर्ट गरियो, एजेन्डाको सपोर्ट गरेको, ज्ञानेन्द्र शाहीको सपोर्ट गरेको होइन।
व्यक्तिको शपथ होइन, उहाँले उठाएको विषयको।
हजुर, व्यक्तिको सपोर्ट हामी हुनै सक्दैन, किनकि व्यक्ति भनेको दुधले नुहाएको हुँदैन।
नमस्कार दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ। आजको यो विशेष भिडियोमा पनि तपाईँहरूको माझमा हामी केही युवा साथीहरू लिएर आएका छौँ। पछिल्लो समय देशमा व्याप्त रूपमा भ्रष्टाचार, विकृति, विसङ्गति र कुसंस्कारका कामहरू दिन प्रतिदिन हुँदै गर्दा काठमाडौँमा केही यस्ता युवाहरू छन् जसले तिनै कुरीति कुसंस्कारको विरुद्धमा निरन्तर रूपमा आवाज उठाउँदै आइरहेका छन्। तिनै युवाहरू आज हाम्रो बीचमा हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ क्रमिक रूपमा हामीसँग केही तपाईँले देखिरहेका चिरपरिचित अनुहारहरू हुनुहुन्छ। मैले समग्रमा 100 ग्रुपका साथीहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। केही दिन अगाडि मात्रै भनौँ अथवा हामी जहिले कुराकानी गर्दैछौँ आजैको दिन भनौँ, तपाईँहरूले सँगसँगै काम गरिरहेको अभियन्ता ज्ञानेन्द्र शाहीले हाम्रो नेपाल हामी नेपाली नामको एउटा संस्था स्थापना गर्नुभयो। हिजोका दिनमा तपाईँहरू एकै ठाउँमा सडकमा होस्, चाहे कुनै घरमा होस्, चाहे कुनै विकृति विसङ्गतिको विरुद्धमा होस्, एकै आवाज भएर एकै स्वरमा चिच्याइरहनुहुन्थ्यो, एकै स्वरमा तपाईँहरू त्यसको विरुद्धमा काम गर्नुहुन्थ्यो। तर आज किन तपाईँहरू त्यहाँ संलग्न हुनु भएन नि? बब्लुजी, तपाईँबाट सुरु गरौँ।
अब हामीले चाहिँ जहिले पनि हाम्रो देशमा चाहिँ प्रायः जस्तो नेता सबैले चाहिँ कराउने मात्र काम भयो, रिजल्ट आउटपुट के निस्किरहेछ भन्ने कुरा चाहिँ थाहा भएन क्या। इनर्जी लाग्यो जहिले पनि, तर रिजल्ट आउटपुट कसरी हुने त? यत्रो दिन हामीले करायौँ, सबैको विरोध गऱ्यौँ, सबै केटाहरू आफ्नो कलेज कति दिन त छोडेर नै भए पनि हामीले यो अभियानलाई दिन र रात निरन्तर गऱ्यौँ। तर आउटपुट लागि तपाईँको पहल नहुँदाखेरि, जस्तै हामीभन्दा हामीसँगै हिँडेका जस्तै ज्ञानजी, अब उहाँले पनि आउटपुट निकाल्नु पर्ने थियो कुनै पनि कामको, हामीलाई चाहिँ त्यस्तो लाग्छ हामीले इनर्जी लगाइसकेपछि, तर एउटा डेस्टिनेसन र भिजनमा आउटपुट ननिस्किसकेपछि हामी पनि अतालिएकै हो। अहिलेको
चिच्चामा मात्रै समाधान छैन भन्नेमा चाहिँ तपाईँहरू पुग्नुभयो।
चिच्याएर पनि त्यसलाई चाहिँ अब सबै कानुनी प्रक्रिया अनुसार सबै कतैबाट केही त निचोड आउनु पऱ्यो नि, केही त निस्किनु पऱ्यो नि। जनता जागिरहेछ, तर जहिले पनि उनीहरूलाई चाहिँ चिच्याउनैलाई मात्र लायो भने हरेस चाहिँ खान्छ जस्तो लाग्यो। त्यही भएर हामी चाहिँ केही दिन भनौँ न, केही महिना हामी चाहिँ पर बसेर कसरी चाहिँ रिजल्ट आउट हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ वर्कआउट गरेर बसिरहेको छौँ।
विक्रमजी, चाहे सडकमा गुड्नेदेखि लिएर भ्रष्टाचार गर्नेहरूको घर घेरासम्म हाल्नेमा पुग्नुभयो, निकै ज्यानको जोखिम राखेर ठुला ठुला चुनौतीहरूको सामना गर्नुभयो।
हजुर हजुर हजुर।
आज आएर चाहिँ त्यही अभियन्ताहरूसँग चाहिँ तपाईँहरू अलग अलग धारबाट काम गरिरहनु भएको छ। के कुराले मन बुझेन र तपाईँ त्यो अभियानमा सामेल हुनु भएन?
यो मन बुझेन भन्दा पनि यो मान्छेहरूको पहिलो यो नयाँ आउने यो सार्वजनिक हाम्रो के भन्छ यसलाई सामाजिक अभियन्ताहरू सुरुमा त चप्पल बोकेर आउँछ, चप्पल बोकेर आउँछ होइन, म चप्पल बोकेर हिँड्ने जिन्दगीभरि, म कमाउँदिनँ, केही गर्दिनँ, भ्रष्टाचार गर्दिनँ भन्छ होइन, मलाई पदको लोभ छैन भन्छ, ऊ छैन भन्छ। तर अहिले बिस्तारै बिस्तारै मूल्याङ्कन गएको मान्छे त्यही 5 महिना 6 महिना पछि चप्पल बोक्नु सट्टा कार बोक्छ होइन, मलाई केही पद छैन भनेर पदको लागि टुक्रा हुन्छ, अनि आफै पछि पदको लागि बन्छ। त्यस्तो मान्छेसँग हामी किन हिँड्ने भन्नु त ल? हामी निस्वार्थ भावनाले हाम्रो नाम र काम भन्दा पनि नाम र के पद र नाम भन्दा पनि काममा हिँड्ने मान्छेसँग हिँड्ने हो नि त हामी। हामीले सुरुमा हामी स्टुडेन्ट मान्छे हो होइन, हामीभन्दा धेरै धेरै सिनियर मान्छेहरू हुनुहुन्छ, जस्तै रमेश खरेल दाईहरू, त्यो ध्रुव सुन्तलीहरू होइन, तिनीहरू त्यस्तो मान्छेहरूसँग हामीले सिक्ने हो होइन। हामी लिडिङ गर्न सक्दैनौँ अहिले, हामी भनेको एउटा समर्थन दिने मान्छे हो, किन हामीभन्दा धेरै बौद्धिक इन्टेलिजेन्ट हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ होइन, सबै कुरामा निष्पक्ष हुनुहुन्छ, सब ट्यालेन्ट हुनुहुन्छ। हामी छैन नि त यसमा, हामी सिक्ने, हामी लिडर बनाउने। हाम्रो यो हामी भनेको एउटा तावा हो जसमा हुन्छ नि चामल होस् कि आलु होस् कि गुन्द्रुक होस् कि ढेँडो होस्, बनाउन सकियोस्, त्यो बनाउने हामी तावा हो होइन।
जे पनि पकाउन सकियोस्।
त्यसैले हामी के भन्न चाहन्छौँ भने अहिले मान्छेहरू यो हावातालमा सबै ठग हो होइन, आफ्नो नामको लागि पैसा कमाउने भाँडो हो। अहिले यो सामाजिक अभियन्ता भनेको पैसा कमाउने भाँडो रहेछ होइन, नाम पनि हुने होइन, पैसा पनि कमाइने
बाहिर समाजलाई चाहिँ सामाजिक काम गरे जस्तो देखिने, भ्रष्टाचारको विरुद्धमा बोले जस्तो देखिने, तर आन्तरिक रूपमा चाहिँ आफू बन्ने काम चाहिँ भयो भन्ने चाहिँ तपाईँ
गरे जो गर्ने ना पैसा सजिलो, नाम पनि हुने, सबैले फोटो पनि खिच्ने, पैसा पनि कमाउन सकिने होइन, भइरहेको छ, थियो पनि छ पनि।
त्यो भइरहेको थियो।
धेरै अभियन्ता भाँडो हो नि त अहिले कमाउने, सामाजिक यो समाजसेवी भन्ने त भाँडो हो अहिले सबैभन्दा सस्तो।
निकै पोइन्टेड कुरा गर्नुभएको छ, तपाईँसँग म एकैछिनपछि पुनः फर्किनेछु।
हजुर,
पन्त सर, जस्तो कि तपाईँ त लामो समय अभिभावकको रूपमा जस्तो पनि काम गर्नुभयो, 100 ग्रुपका साथीहरूलाई एउटा लिड गर्ने काम पनि गर्नुभयो, थुप्रै ठाउँमा कहिले स्पिकर बोकेर होस् अथवा कहिले उहाँहरूलाई लिडर गरेर पनि तपाईँले हिँडिरहनु भयो। के पाउनुभयो यो लामो यात्रामा चाहिँ हामी साँच्चीकै हिँडेको बाटो चाहिँ गलत रहेछ भन्ने चाहिँ तपाईँ प्रमाणित गर्न खोजिरहनु भयो?
जस्तो हामी हिँड्ने बाटो र हामीले लिने डिसिजन कहिल्यै गलत हुँदैन, तर हामीले सुरुमा अभियानमा हिँड्ने क्रममा को सही छ को गलत छ भनेको त ऐनामा आफ्नो अनुहार हेरे जस्तो देखिन्न। हामी 5-6 महिना 2-4 महिना सहकार्य गर्छौँ। साँच्चै यो व्यक्तिहरूसँग सहकार्य गर्दाखेरि राष्ट्र र राष्ट्रियताको संरक्षण भएर देश र जनताको हितमा काम हुन्छ कि हुँदैन भन्ने हाम्रो सोचाइ हुन्छ। जब त्यो बाटो बन्द भएपछि हामी अलगिन्छन्। मलाई गर्व कहाँनिर रायो छ भने जसरी 100 ग्रुप भन्ने हाम्रो भाइहरू म त पछि जोडिएको, मलाई यति गर्व लाग्यो, मभन्दा 10 वर्ष कान्छो हुनुहुन्छ उहाँ भाइहरू, म 10 वर्ष जेठी, मलाई आज के लाग्छ भने 10 वर्ष मेरो कम उमेर भइदिएको भए साँच्चै नै यो देशमा धेरै गर्न सक्थेँ, मलाई हुन्छ। जुन अहिलेको युवामा विभिन्न फिल्म हेर्ने हिँड्ने हुन्छ नि, अब बाइकमा मोबाइलमा हिँड्ने जुन अहिले 20-22 वर्षका हाम्रो भाइहरू ठिटाहरू राष्ट्र र साँच्चै नै देशमा सच्चा माया गर्ने भनेको यो युवाहरू हो।
छिटाहरू चाहिँ त्यो रमणीयता
100 ग्रुपको युवाहरू मैले जोडिँदै जाँदा हेर्दै जाँदा मैले उहाँहरूलाई ठुलो बनाउन भने होइन कि साँच्चै नै देशप्रति एकदम माया गरेर पदमा सब कहिले चाहिँ कसको उस अभियानमा हिँडेछ, कहिले कसको अभियानमा पदको लागि कहिल्यै पनि यो भाइहरू हिँडेन। मलाई गर्व लाग्छ, त्यो खुसी लाग्छ र आज हामी सँगै छौँ र सधैँभरि सँगै हुन्छौँ। र बिचमा मान्छेको मनमुटाव हुनसक्छ, तर हामी टेबलमा बसेर कुरा गर्छौँ र उहाँहरूले भनेको म मान्छु, मैले भनेको उहाँहरू मान्नुहुन्छ र साँच्चै नै अरू जस्तो फुट्दैनौँ।
हामी अरू जस्तो फुट्दैनौँ।
हामीमा कुनै पदको लोभ पनि छैन। एउटा हामी यसरी निःशुल्क कपडा ब्याङ्क भनेर जुन देशैभरि हामीले अहिले चाहिँ 81 ठाउँमा कपडा ब्याङ्क खोल्दाखेरि सक्रिय हिसाबले 45 ठाउँमा छ। नाङ्गो मुक्त देश अभियान अन्तर्गत खाना नाना छाना अन्तर्गत 100 ग्रुपका हाम्रो भाइहरू विभिन्न ठाउँमा अब भनौँ न कोही कपडा लिएर गएको छ, कोही यहीँ बाटोमा बेवारिसे मान्छे उद्धार गर्नेदेखि लिएर ब्लड नभएकोलाई हस्पिटलमा ब्लड दिनेदेखि लिएर विभिन्न काम गरेको मलाई गर्व कहाँनिर लाग्छ भने अहिलेको देशकोमा पढेका लेखेका युवाहरू विदेशतिर, युरोपतिर, बाँकी भएको चाहिँ दुबई, कतार, मलेसियातिर र विभिन्न बाँकी भएको विभिन्न पार्टीको झन्डा लिएर हिँडेको अवस्थामा राष्ट्रिय झन्डा चन्द्र र सूर्यको झन्डा पछाडि बसेको यो 100 ग्रुपको युवाहरू मेरो भाइहरू हो। तर जुन साथी अहिले सँगै छौँ, मलाई एकदम सल्युट गर्न मन लाग्छ कि देशको माया गर्ने साँच्चै समूह चाहिँ।
तपाईँसँग म एकैछिनपछि फर्किनेछु। तपाईँले निकै गहिरो कुरा गर्नुभयो, जस्तो कि हामी कुराकानी गर्दै गर्दा तपाईँहरूले 100 ग्रुपकै लिड गर्दै गर्दा तपाईँहरूले यसरी काम गर्दै गर्दा तपाईँहरूलाई राजनीतिको लोभ लागेन, तपाईँहरूलाई कसैको व्यक्तिको धनप्रति आस्था जागेन, तपाईँहरूले कुनै पनि ठाउँमा रात भन्नु भएन, दिन भन्नु भएन, चाहे त्यो पशुपक्षीको होस् चाहे त्यो मानवताकै लागि किन नहोस्, सधैँ मानवीयता गुण देखाउनु भयो, सधैँ काम गरिरहनु भयो। तर यस्तो भन्दै गर्दा तपाईँहरू यो लामो यात्रा पनि गर्नुभयो, सामाजिक क्षेत्रमा जोडिने विभिन्न व्यक्तिहरूसँग सहकार्य पनि गर्नुभयो होइन, हिजोका सामाजिक काम गर्ने व्यक्तिदेखि लिएर आज गर्न चाहनेहरूसँग तपाईँहरू लिड गर्न खोज्नुभयो।
हजुर, सहकार्य हो, राजनीतिकमा परिवर्तन।
तर आज चाहिँ के कुरा महसुस गर्नुभयो, हामीहरू हिँडेको बाटो साँच्चीकै कहीँ न कतै गलत रहेछ है, र त हामी चुक्यौँ अथवा हामीले चाहिँ जुन सफलता प्राप्त गर्नु पर्थ्यो त्यो गरेनौँ भन्ने के सोच्नुहुन्छ गुप्ताजी?
होइन। अब गलत भन्दा नि एउटा कुरा चाहिँ माइन्डमा के चाहिँ स्ट्राइक गर्यो भनेपछि एउटा सानो इक्जाम्पल, जस्तै हामीले चाहिँ फोहोर उठाउँछौँ, ल ठिक छ, हामीले यही भ्यालीमै मानौँ पहिला चाहिँ फोहोर पनि उठाउँथ्यौँ, तर त्यसले कुन लेभललाई कसलाई टार्गेट गरिरहेछ त? मान्छेको स्वास्थ्यलाई टार्गेट गर्यो भन्छ, यहीँको जनतालाई टार्गेट गर्यो नि, तर त्यसले त गरिबी उन्मूलन कसरी गर्यो त? पहाडका ती दुर्गममा भएका गरिबीलाई त कसरी एफेक्ट गर्यो त होइन? रिजल्ट आउटपुट के भयो त होइन? त्यसपछि हाम्रो त त्यो कामहरू हामीले त गरिसक्यौँ। त्यसपछि अर्को कुरा हामीले गर्ने हो भने स्वास्थ्यको कुरा गर्छौँ, एउटा ठाउँ चाहिँ एउटा व्यक्तिको, तर अर्को व्यक्तिमा तपाईँले हेरिरहनु भएको छ, अस्ति भर्खरको न्युज आएको हो, 7 जना व्यक्ति मऱ्यो अरे, त्यो पनि सिटामोल नपाएर। भनेपछि त कहाँको हामीले स्वास्थ्यको कुरा गर्ने? भनेपछि हामीले सामाजिक सेवा गरिराख्दा यो एउटा चाहिँ समाजको सेवा भयो, तर राजनीतिक भन्ने कुरा चाहिँ यो चाहिँ ठुलो समाजसेवा रहेछ क्या। यो पनि हामीलाई चाहिँ अनुभूति आएको होइन, किनभने यस्तो न्युजहरू घटनाहरू आइरहँदा त्यो कपडाहरू हामीले चाहिँ दुर्गम दुर्गम लाँदाखेरि मान्छेले चाहिँ च्यातेरको 4-5 ठाउँको तालेको देख्दाखेरि होइन, साँच्चीकै कसरी परिवर्तन हुन सक्छ जस्तो लाग्छ क्या। अब यो कपडा ब्याङ्कले पनि हामीले देशै विकट ठाउँ ठाउँ जाँदाखेरि समस्याहरू त्यहाँको देख्यौँ, धेरै कुरा बाटो घाटोदेखि लिएर होइन। अस्ति भर्खर एउटा तुइन चढेर तपाईँको के छ भने चाहिँ कर्णालीमा एउटा फ्यामिली प्रोग्राम प्लानिङ गर्नलाई कन्डम लिनलाई डाइरेक्ट भन्ने 100 रुपियाँ दियो भनेपछि त स्वास्थ्यमा कहाँ रहेछ त? तुइन चढ्नलाई 100 रुपियाँ चाहियो, अनि सरकारले चाहिँ फ्री गराएर रहेछ भनेपछि त कसरी एप्रोच भयो होइन? त्यो कुराहरू देख्दाखेरि दर्दनाक लाग्छ। त्यही भएर पनि अब साँच्चीकैको परिवर्तनमा हामी चाहिँ राजनीतिकमै जान्छौँ भन्ने छैन, तर हामीले चाहिँ सिस्टमलाई कसरी सपार्न सकिन्छ, कुन सिस्टमलाई कसरी राम्रो पार्न सकिन्छ, त्यसको चाहिँ विरोध गरेर हुन्छ कि त्यसलाई नियम कानुन तपाईँको मुद्दा हालेर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई चाहिँ अगाडि ल्याउने हुन्छ कि त्यो समस्यालाई अगाडि सरकार सामु पेस गर्ने हुन्छ कि, त्यसलाई चाहिँ गर्नलाई चाहिँ हामीले चाहिँ साँच्चीकैको एउटा राम्रो असल मान्छेको चाहिँ हामी खोजीमा छौँ। जसरी चाहिँ अब ज्ञान शाहले पनि हामीलाई चाहिँ साँच्चीकैको हाम्रो कुराहरू लानुहुन्छ कि भन्ने आश थियो, अझै पनि आश छ। जस्तै अहिले चाहिँ हामी रमेश खरेल सरसँग, उहाँ त एउटा टेस्टेड व्यक्ति हो नि त, काम गरिसकेको सङ्गठनमा अझै काम गर्नलाई खोजिरहनु भएको छ समाजको लागि। त्यही भएर पनि हामीले चाहिँ अलि बढी प्रायोरिटी चाहिँ उहाँलाई चाहिँ दिएका छौँ, रमेश खरेल सरलाई।
विक्रमजी, तपाईँले अघि निकै महत्त्वपूर्ण विषय उठाउनु भएको थियो। समाजमा काम गर्नेहरू चाहिँ बाहिर सामाजिक रूपमा अभियन्ताको रूपमा देखिन्छन्, समाजसेवी जस्तो देखिन्छन्, तर आन्तरिक रूपमा चाहिँ उहाँहरू पालिने अथवा उहाँहरू हुर्किने माध्यम चाहिँ अर्कै छ। उहाँहरूलाई कहीँ न कतैबाट चाहिँ कसैले स्वचालित गरिरहेको छ अथवा कसैले कहीँ न कहीँबाट चाहिँ उहाँहरू मोटाइरहनु भएको छ भन्ने प्रसङ्गलाई तपाईँले उठाउनु भएको थियो।
हजुर,
तपाईँको अनुभवले लामो समयदेखि काम गराइरहँदा, सामाजिक क्षेत्रमा काम गर्दै गर्दा त्यस्ता व्यक्तिहरूको अनुभव तपाईँ नजिकबाट गर्नुभएको छ?
नजिकबाट म त बसेरै पनि गरेको छु धेरै मान्छेहरूसँग होइन। अब
के भन्ने कस्तो महसुस भयो तपाईँले त? किनकि निस्वार्थ रूपमा सामाजिक काम गर्छु भनेर लागु भएको मान्छे हो होइन।
हजुर
थुप्रै त्यस्ता तपाईँहरूलाई कतिले प्रलोभन देखाउनु भयो नि त, 100 ग्रुपलाई म यति दिन्छु उति दिन्छु भन्ने आश देखाउँदै गर्दा पनि हामी पैसाको लागि काम गरेको होइन, सामाजिक विकृति भ्रष्टाचार जस्ता कुरीतिहरूको अन्त्यको लागि चाहिँ हामी लागि परेका हौँ भनेर तपाईँहरूले त्यो प्रण गरेर काम गर्नुभयो।
हजुर,
त्यसो गर्दै गर्दाखेरि चाहिँ त्यस्ता देख्दा चाहिँ कस्तो अनुभूति गर्नुभयो?
कहिलेकाहीँ त आत्मबलै घट्छ होइन, यो दुनियाँमा सबै यस्तै ठग हुँदो रहेछ, बोल्ने मात्र रहेछ, काम भन्ने काम गर्छु भन्ने, बोल्ने बोल्ने, अब नपाएसम्म बोल्ने, अब पाइसकेपछि चुप पलाएर बस्ने होइन। तर अनुभव त यस्तो के लाग्छ, बिचमा टाइम टाइममा के हुन्छ भने चाहिँ सबै फटाहा हुँदो रहेछ, सबै दुनियाँ यो सबै यस्तै काम गर्ने ठग्ने मात्र रहेछ होइन, देश छोडेर जाऊँ जस्तो लाग्छ। तर अरू बिग्रे भन्दैमा आफू त बिग्रे, आफ्नो त जस आफ्नो नेपालको लागि, नेपाल आमाको लागि के गर्नुपर्ने कर्तव्य त छोड्नु भएन नि त। दुनियाँले जे गरोस् अब के गर्नु त होइन, तर आफ्नो चाहिँ आफूले गर्ने कर्तव्य म छोड्दिनँ भन्ने लागिरहेको छु।
जोसँग तपाईँ सहयात्रा गरिरहनु भएको थियो, जोसँग सामाजिक रूपमा कामहरू गर्दै आउनु भएको थियो, जसको लागि तपाईँ आवाज बुलन्द गरिरहनु भएको थियो, उहाँहरू गलत हुनुहुन्थ्यो।
हजुर हजुर, हाम्रो टिममा यो 100 ग्रुप्समा त छैन यस्तो, तर बाहिरहरू गलत हुनुहुन्थ्यो।
जो मिसिन आउनुभयो तपाईँहरूसँगै सहकार्य गर्न खोज्नुहुन्थ्यो, उहाँहरू कहीँ न कतै गलत हुनुहुन्थ्यो भन्ने चाहिँ
हजुर हजुर, कहीँ न कतै गलत त हुनुहुन्थ्यो। कस्तो भने चाहिँ उहाँ पनि कहीँ न कहीँ सही हुनुहुन्थ्यो, जति बेला भ्रष्टाचारको एजेन्डा लिँदाखेरि होइन, यो नागरिकता विधेयकको लागिदेखि लिएर सबै चिजमा कुनै कुनै ठाउँमा सही हुनुहुन्थ्यो होइन। तर सुरु सुरुमा पल्काउने, चारो लिएर पल्काउने, अनि सबै मान्छे ए सही छ भनिसकेपछि आफ्नो हुलिया चाहिँ त्यो खराएको
परिवर्तन गर्ने, सर्पले काँचुली फेरे जस्तो त्यो रूप फेर्ने चाहिँ त्यो काम भयो चाहिँ।
काँचुली फेरि यसरी फेर्ने चाहिँ भयो होइन। अनि त्यसैले हामी अहिले हामीले के हेर्छौँ भनेपछि धेरैहरू बोल्ने मात्र के, बम हानिदिन्छु, यो मार्क्सवाद बिपीवाद होइन, हाम्रो 100 ग्रुप्सको धन्यवाद भन्ने बात छ हाम्रो होइन। सेवा गर्ने, दुखी गरिबलाई सेवा गर्ने होइन, हामीलाई अरू के चाहियो त? मार्क्सवाद बिपीवाद छोडिदेऊ न होइन। अनि यो काटिदिन्छु मारिदिन्छु मात्रै भन्छ क्या। त्यही भएर मलाई यस मनै पर्दैन, काम गर्नु पऱ्यो नि होइन। अब एनसेलको पर्दिएन भन्ने अनि त्यो माइतीहरू मण्डलामा बोलेर मिडियामा बोलेर हुन्छ त, बम हानिदिन्छु गोली हानिदिन्छु घेराउ गर्छु भनेर हुन्छ? जानु पऱ्यो नि। हामीले 100 रुपियाँ तिरेको होइन, 100 रुपियाँ 98 पैसा हाम्रो रिजर्भमा 2 रुपियाँ कहाँ हो त अनि त्यो पैसा हाम्रो ले भनेर हामी एनसेल कार्यालय घेराउ गर्न गयौँ। वाइटपट्टि बसारे विष्णु पौडेल मुर्दाबाद जिन्दाबाद यहाँ हुँ यस्तो गएर छिटै जानु पऱ्यो नि घरमा। हामी घर घेराउ गरेको हो। अब हामी गोकुल बासबाट घर जाँदैछौँ घेर्न, काम गर्नु पऱ्यो क्या होइन। हामीले जहाँ कसैले हो पुग्नु पऱ्यो, बोलेर हुँदैन, आवाज बोलेर त्यो गफ त्यो।
जहाँ दुर्घटना हुन्छ त्यहाँ पुग्नुपर्छ, हो, बोलेर मात्रै आवाज बुलन्द गरेर मात्रै हुने केही होइन भन्ने चाहिँ तपाईँहरू विश्वास गर्नुहुन्छ।
हजुर
यहाँ हामी यता सरसँग कुराकानी गर्छौँ। तपाईँ पनि लामो समय 100 ग्रुपमा आबद्ध रहेर काम गर्नुभएको छ,
हजुर, मैले लामो समयदेखि 100 ग्रुपमा रहेर आबद्ध गरेको छुइनँ, तर कुनै पनि ग्रुप होस् या संस्था होस्, कुनै पनि सामाजिक कार्यको लागि राम्रो काम गर्ने कुनै पनि चिज होस्, त्यसको लागि मैले सहयोग गरेको छु। जस्तै कि हामीले भनिहाल्यौँ, उहाँहरूले मभन्दा हजुर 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 सपोर्ट गरिरहेको छु।
सपोर्ट गरिरहनु भएको छ नि 100 ग्रुपलाई तपाईँ होइन, नजिकबाट हेरिरहनु भएको छ।
हजुर हजुर, किनभने अहिले भनिहाल्नु मभन्दा बुद्धिजीवी उहाँहरूले भनिहाल्नुभयो कि हामी राजनीतिमा आउन चाहन्न, तर राजनीतिक कर्मीहरूले कुनै पनि अनैतिक काम गर्छ भने हामी त्यसमा आवाज उठाउँछौँ। र उहाँले भनिसक्नुभयो कि माइती घर मण्डलमा बोलेर मात्रै हुँदैन, हिजोको दिन उठाएको एजेन्डा त्यसमा तब जबकि त्यसमा हामी सक्सेस नभइकन आज उहाँ सङ्गठन खोल्नुमा लाग्नुहुन्छ भने पक्का पनि हामी ज्ञानेन्द्र साईको सपोर्ट होइन, ज्ञानेन्द्र साईको सपोर्ट होइन, ज्ञानेन्द्र साईले लिएर आएको एजेन्डाको सपोर्ट थियो, किनकि त्यो एजेन्डा राम्रो लाग्थ्यो हामीलाई र उहाँको सपोर्ट गरियो, एजेन्डाको सपोर्ट गरेको, ज्ञानेन्द्र साईको सपोर्ट गरेको होइन।
व्यक्तिको शपथ होइन, उहाँले उठाएको विषयको।
हजुर हजुर, व्यक्तिको सपोर्ट हामी हुनै सक्दैन, किनकि व्यक्ति भनेको दुधले नुहाएको हुँदैन भने उहाँले उठाएको एजेन्डामा सपोर्ट गरेको, उहाँ आज कुनै पनि चिजमा आबद्ध हुनुहुन्छ भने उहाँको सपोर्ट गरिँदैन। र तपाईँको उहाँले भोलिको दिनमा चाहे सङ्गठन खोलोस् चाहे जेसुकै होस्, राम्रो एजेन्डा आउँछ भने हामी सपोर्ट गर्नेछौँ, चाहे 100 ग्रुपले होस् चाहे जेसुकै होस्। तर हामीले देख्दाखेरि सरसरी आजको दिन रमेश खरेलजीको जुन चिज देख्दाखेरि हामीले यत्रो चिज हामी नेपाली सारा नेपालीले रमेश खरेलज्यू जहाँ जानुभयो त्यहाँनिर भ्रष्टाचारदेखि लिएर गुन्डागर्दीदेखि त्यहाँनिर निर्मूल बनाउनु भयो भने हामीले यस्ता सच्चा व्यक्तिलाई साथ दिनुपर्छ भन्ने कुरा लाग्छ। र हामी के सोचौँ भने प्रत्येक सङ्गठन, यो सङ्गठन त्यो सङ्गठन त्यो सङ्गठन त्यो सङ्गठन भन्दा पनि हामी युवा जति जुन हामी हाम्रो राष्ट्रलाई राम्रो बनाउन सक्ने युवा जति हामी सोचौँ कि एक हौँ, त्यो युवा जति एक हौँ र प्रत्येक राष्ट्रघात हुने एजेन्डामा हामी त्यसको लागि आवाज उठाउँ, पहल उठाउँ, घर घेराउ गरौँ, अफिस घेराउ गरौँ, संसद भवन घेराउ गरौँ र हामी सँगै जाउँ। प्रत्येक कुनै पनि सङ्गठनले उठाएको होस्, कुनै पनि चिज सङ्गठनले उठाएको एजेन्डा होस्, तर त्यो एजेन्डा देशको लागि राम्रो छ भने प्रत्येक युवा, प्रत्येक पार्टीमा भएका युवा होस् चाहे कुनै पनि सङ्गठनमा लागेको युवा होस्, त्यो एजेन्डामा हामी युवा सबै एक हुनुपर्ने आवश्यकता देख्छु म। अहिले हाम्रो देशमा एक हुनुपर्ने आवश्यकता नै देख्छु। त्यसैले हामी युवा शक्ति जागौँ र युवा शक्तिले व्यक्तिको सपोर्ट नगरौँ, पार्टीको सपोर्ट नगरौँ, पार्टीगत होइन र एजेन्डा सम्बन्धी र देशको विकास र समृद्धि सम्बन्धी हामी युवा शक्ति एक हौँ भन्ने म युवा शक्तिलाई भन्न चाहन्छु। हामी युवालाई।
देश विदेशमा रहनुहुने सामाजिक काम गर्न चाहने अभियन्ताहरूले तपाईँहरूको सपोर्ट गरिरहनु भएको छ।
हजुर हजुर हजुर
तपाईँहरू भन्दै गर्दा व्यक्तिको होइन, 100 ग्रुपको सपोर्ट गरिरहनु भएको छ र केहीले सहयोग गर्न पनि चाहिरहनु भएको छ।
हजुर।
र रमेश खरेल जस्ता एउटा देशका सच्चा देशभक्त नागरिकले अथवा जुन पेसागत हिसाबभन्दा बाहिर रहेर पनि तपाईँहरू सपोर्ट गरिरहनु भएको छ। यसरी सपोर्ट गर्दै गर्दा चाहिँ के लाग्छ, तपाईँहरूले गरिरहेको काम चाहिँ राम्रो रहेछ र हामीलाई सपोर्ट गरिरहनु भएको छ भन्ने अपेक्षा लाग्छ कि हाम्रो त्यो एक किसिमको जुन प्रगति छ अथवा समाजप्रति हामीले गरिरहेको कामको त्यो सफलताको निमित्त हामीलाई सपोर्ट गरिरहनु भएको छ भन्ने कुन कुराले विश्वास गर्नुहुन्छ?
यस्तो हुँदो रहेछ। मेन चाहिँ भनेपछि हामीले धेरै सामाजिक अभियन्ता भेटायौँ होइन, भाषण हान्ने मात्र, काम नगर्ने होइन। तर रमेश खरेल भनेको यस्तो व्यक्ति हो कि जसले हुन्छ नि आफ्नो ड्युटी हुँदाखेरि धेरै तस्करीदेखि लिएर गुन्डागिरी अन्त गरेको हो नि त। हामीलाई अब नेता चाहिएन कि योद्धा चाहियो, योद्धा चाहिँ रमेश खरेल हो। त्यही भएर हामी होइन रमेश खरेलसँग साथ र सपोर्टमा हिँडेको होइन। उहाँ अब अहिले पनि आजको त्यो जुन घटना छ नि, त्यो घटनामा हामीले भन्यौँ कि हाम्रो 100 ग्रुपबाट यो सर यो त पहिलो स्टेप हो होइन, जति तपाईँले पुलिसमा गरे त्यति सजिलो छैन। यहाँ राजनीति भनेको धेरै यो फोहोरी खेल हो, यो पहिलो स्टेप हो। यस्तै यस्तै स्टेपहरू प्रत्येक प्रत्येक तपाईँको यस्तो कुराहरू आउनेछ, प्रत्येक प्रत्येक स्टेपमा आउनेछ।
हजुर,
यसको लागि तपाईँ हट्नु भएन, डक्टरमा आउनु भएन होइन, लिडर भएर हिँड्नुहोस्। हामी साथ र सपोर्ट छौँ। जबसम्म हामी यो देशमा हुन्छ बाँचिरहन्छौँ तबसम्म हामीले साथ र सपोर्ट गर्नेछौँ 100 ग्रुप्सले जहिले पनि। अनि हाम्रो विश्वासलाई नटोड्नु होला भनेर यसरी कुरा गरेको सरसँग।
अबको रणनीति 100 ग्रुप चाहिँ के हुनसक्छ? तपाईँहरू साङ्गठनिक रूपमा काम गर्दै आउनु भएको छ, तपाईँहरू प्रायः जसो चाहिँ जटिल विषय अथवा समाजप्रति नकारात्मक असर पुर्याउने विषयहरूमा चाहिँ तत्काल एक्सन लिनुहुन्छ। अबको एक्सन चाहिँ के हुनसक्छ?
अब चाहिँ हाम्रो रणनीति के भनेपछि नेताहरूलाई अब नेता खोजेर जाने होइन क्या, अब नेताहरू हामीलाई खोज्दै आओस्। त्यसकै लागि हामीले अहिले देशव्यापी सङ्गठन छ हाम्रो होइन, 20-21वटा यो जिल्लामा सङ्गठन छ, 18-19वटा कलेज भ्यालीमा हाम्रो सङ्गठन छ। सङ्गठन भन्नाले एउटा राम्रो समाजसेवी काम गर्ने होइन, त्यहाँ गएर यो जिन्दाबाद मुर्दाबाद टायर बाल्नलाई होइन कि त्यहाँको कलेजमा के छ, कसैलाई एडमिसन हुन्छ नि फीमा माफियाहरूले तर्साएको छ कि, जस्तै कसैलाई ब्लड चाहियो, कसैको साथीभाइहरू कामको
सामाजिक काम
मेन पावर
लागि,
गर्नतर्फ चाहिँ
त्यही त
त्यसरी हामीले गराएको छौँ। यस्तो गर्दाखेरि के हुन्छ भने चाहिँ भोलि बिहान सङ्गठनको मान्छेहरू पनि आएर आफै यो मान्छे राम्रो छ है, सबले पताउँछ है, यसले बोलेको चिज, यसले काम गर्ने मान्छे हो है, गर्ने हो भनेर आफै खोज्दै आउँछ नेताहरू।
अघि तपाईँले एउटा कुरा जोड्नुभयो, जस्तो कि हामी अब गोकुल बास्कोटाको घर घेराउ गर्न जाँदैछौँ,
हजुर हजुर हजुर,
यसको प्रभाव चाहिँ समाजप्रति के हुनसक्छ?
होइन यो पहिलो हजुर
उहाँले चाहिँ भ्रष्टाचार गर्नुभयो, देशको निमित्त गद्दार काम गर्नुभयो र हामी सचेत बनाउन खोजिरहेका छौँ भन्ने अर्थ हो।
हजुर सचेत बनाउनु तर्साउनु खोज्नु पऱ्यो। अब सचेतले चेतनाले होइन गर्नु हुँदैन, यो गलत हो होइन,
त्यस्तो व्यक्तिहरू हाम्रो समाजमा बस्नु भएन,
एक्सनै लिन पऱ्यो,
ब्याड हेबिट गुड हेबिट भन्ने छैन, अब तर्साउनु पर्ने छ यिनीहरूलाई।
एक्सनै लिएर फिल्डमा।
अब एक्सनमा फिल्डमा हुन्छ नि तर्स्यो सब जनताले मार्छ है होइन, जनताहरू सब बुझिसके, 46 सालको जनताहरू होइन अब त 76 सालको भनेर होइन तर्सिने गराउनु पर्छ, अब तर्साउने यिनीहरूलाई
सामाजिक बहिष्कार।
तपाईँको शिक्षित जनता हो भने अब तपाईँको त्यसमा तिनीहरूलाई हामीले आवाज दिएर जसरी पनि आन्दोलन गर्यो, चाहे जे गर्यो भने घर घेराउ गर्यो उसलाई कारवाही गर्नु नै पर्छ, उसलाई जेल हाल्नै पर्छ।
हो।
किनकि हामीले गरेको गल्ती मानौँ अब विष्णु पौडेलले जग्गा फिर्ता गरेर उसलाई माफी, अब यो उसले राजीनामा दिएर उसलाई माफी, जबकि हामीले देख्छौँ कि 70 करोड त एउटा हामीले आँखाले देख्यौँ, एउटा जनतामाथि प्रत्यक्ष आयो भने बाँकी 95% कहाँ छ, 95% भ्रष्ट कहाँ छ, त्यो खोज्नु पर्यो।
आन्तरिक रूपमा चाहिँ
अब जबकि यो त अति भयो, अति भयो भने जबकि उसले बुझिसके सूचना तथा विधेयक उसले पारित गर्छु भनेर भन्दा भन्दै कतिले केही कुरामा होला सायद यो कुरा निकालियो, 70 करोडको अडियो बाहिर आएपछि अब 70 करोडको अडियोको पछाडि मात्रै लाग्ने होइन कि योभन्दा पछाडि 95% कहाँनिर भ्रष्ट भएको छ, कहाँनिर अहिले जस्तो अनैतिक काम भएको छ, जस्तै केपी ओलीको घरमा बस्ने, आज पनि केपी ओलीको घरमै बसिरहेछन्, किन, के को लागि? जबकि राष्ट्रको नायकै लिडर भनेको के हो? लिडरसिप गर्नु भनेको चान्चुने कुरा होइन। लिडरसिप गर्नु भनेको जसले लिडर गर्छ हामी त्यसलाई भगवान् मान्छौँ, किनकि लिडरसिपले गरेको प्रत्येक कुरामा हामी हिँड्नुपर्छ। हामीले चाहिँ समस्त 3 करोड जनता लिडरसिपको पछाडि हिँड्ने, त्यो लिडरले चाहिँ अनि त्यसपछि त राष्ट्रलाई खतम गर, त डिल गर, म त्यसमा सपोर्ट छु होइन भने 1.5 महिना अगाडि निक्लेको अडियोमा किन सपोर्ट गरेन, किन छोरा बनाएर राख्यो उसको? आज पनि उसकै घरमा, त्यो पनि उसको श्रीमतीको नाममा भएको घरमा रे, आज पनि राख्छ भने छोरा बनाएर राख्छ। उसले कतिसम्म सपोर्ट गर्नु सक्यो, कतिसम्म लुटेको होला कि, कतिसम्म पैसा भित्र राखेको होला कि, चाहे जे भए पनि म यो पैसा र यो आर्ट, यो सत्ताको आर्टमा जे पनि गर्न सक्छु भने जुन केपी प्रसाद तपाईँको भन्नु खड्ग प्रसाद ओलीको जुन अहमता छ नि, त्यो अहमता अब टुट्नु पर्यो।
खड्ग प्रसाद ओली
किनकि अब उहाँले बुझ्नु पर्यो कि मेरो मर्ने दिन आइसक्यो भने म मेरो नेपाली जनताको लागि केही गरौँ, यो चोरलाई म छोरा बनाएर नराखौँ। उहाँलाई सिधा भन्नुपर्दा फेरि यो भनेको नि कि मैले राष्ट्रको महान व्यक्तिलाई चोर भनेर होइन, यो पारित भइसकेपछि उहाँ त चोर हो। हामीले देखासिको रूपमा 70 करोडदेखि यस्ता पछाडिको 95% भ्रष्टाचारलाई हामीले अगाडि निकाल्नु पर्यो र उहाँलाई प्रश्न हुनु पर्यो र उहाँ स्वयं जनतामाथि आएर एउटा मिडिया मार्फत, तपाईँको मिडिया मार्फत आएर प्रधानमन्त्री बोल्नु पर्यो, राष्ट्रको लिडरले भन्नु पर्यो कि यस्तो भएको थियो, यस्तो भएको, यो कारणले यो भएको भने उहाँले सफाइ दिनु पर्यो र उहाँ जनताको आवाजमा, जनताको प्रश्नमा उहाँले उत्तर दिनै पर्यो। मेरो भनाइ यो छ कि उहाँले जनताको प्रश्नमा उत्तर दिँदैन, उहाँ के को लिडरसिप? लिडरसिपले जनतासँगै नबोलेपछि, जनतासँगै लिङ्क नभएपछि लिडर कसरी भन्ने हामीले उहाँलाई कसरी लिडर मान्ने? किनकि तपाईँको लिडर भनेको त हामी जब कि ल मानौँ हामीले कुनै पनि चिजको लिडिङ गर्छौँ भने हामी त हाम्रो जनतालाई हामी सबै चिजलाई युवालाई एक गरेर हामीले यो काम गर्नु आँटेको छौँ, यो एजेन्डा गर्नु आँटेको छौँ हामी भन्छौँ नि। उहाँ त 3 करोड जनताको लिडर गर्नु छ, उहाँ किन खालि गोप्यमा बसेर खालि म बिमारी छु, मलाई दबाई गर्नुपर्छ, मलाई यस्तो गर्नुपर्छ भन्ने, अनि छोरा बनाएर डाइरेक्ट 81 सूचना तथा उसको मन्त्री बनाइदिने होइन, त्यसपछि उहाँलाई मजाले भ्रष्ट गरेर लगाउने। त्यसमा भनेको चाहिँ हामीलाई कति आउँछ भनेपछि एउटा यो तपाईँको स्विच यो सेक्रेटरी उसमा 70 करोडको लागि आयो भनेदेखि तपाईँको योभन्दा ठुल्ठुलामा कति आउँछ त?
परियोजनाहरूमा चाहिँ कति आयो होला भन्ने चाहिँ प्रश्न हुनसक्छ आम दर्शकको चाहिँ, त्यसको चिरफार हुनुपर्छ भन्ने चाहिँ तपाईँको विचार।
कति हो तपाईँ, हो तपाईँ कति खायो होला, त्यसो चिरफार हुनु पर्यो। अब यसलाई अनदेखान रूपमा तपाईँको पारदर्शी र जस्तै हुन्छ नि पारदर्शी अपारदर्शी भने नि, पारदर्शी हामीले देख्यौँ भने अपारदर्शी टाढाको चिज, टाढाको दृश्य कति भ्रष्ट भएको छ, यो सरकारले कति भ्रष्ट गरेको छ, यो अब निक्लिनु पर्यो र केपी ओलीलाई समेत कारवाही हुनु पर्यो। नत्र भने केपी ओलीले किन यसमा दिँदैन, किन जनतासम्म आउँदैन, किन केपी ओली यो तपाईँको भनिरहनु भएको छ यो रवि लामिछानेज्यूले सिधा कुरा जनतासँग म जोड्न चाहन्छु, केपी ओलीज्यू प्रधानमन्त्रीज्यू देशको लिडर भनेदेखि उहाँ किन आउनु भएन, 500 भागमा किन बोल्नु आउनु भएन? के उहाँलाई डर छ? डर छ जनताले मेरो अनुहार देख्छ भनेर डर छ? होइन भने उहाँ आउनु पर्यो। विशेष कुरा चाहिँ म युवा शक्तिलाई यो भन्छु कि समस्त युवा जति पनि सङ्गठनको व्यक्ति छ, जति पनि सङ्गठन होस्, जति पनि संस्था होस्, जति पनि तपाईँको राजनीतिमा लागेको होस्, त्यो युवा चाहिँ जो राष्ट्रप्रेमी भएर लागेको हुन्छ नि, जसले कार्यकर्ता नबनौँ, त्यो युवा एक भएर यसको लागि आवाज उठाउँ, म यो भन्न चाहन्छु।
तपाईँहरूको यो दमदार आवाजको लागि र समाजप्रति तपाईँहरूले कुसंस्कारप्रति, भ्रष्टाचार विरुद्ध अथवा समाजमा घट्ने जुनसुकै घटना विरुद्ध तपाईँहरू जसरी बुलन्द रूपमा लाग्नु भएको छ, यो आवाज सधैँ सधैँ यसै गरी तगडा बनिरहोस्। हाम्रो तर्फबाट तपाईँहरूलाई शुभकामना।
जय मातृभूमि।
जय मातृ।